शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
कपिलवस्तुको पिपरा र पटना क्षेत्रमा फैलिएको एक हरियो धरोहर मायादेवी साझेदारी वन उपभोक्ता समूह। 1872 हेक्टर क्षेत्रफलमा फैलिएको यो प्राकृतिक साल प्रधान वन केवल वन मात्र होइन, यहाँको जीवन, रोजगारी र भविष्यको आधार हो। विक्रम सम्वत 2069 सालमा स्थापना भएको यो वन उपभोक्ता समूहमा 27,000 भन्दा बढी घरधुरी र 1,48,000 भन्दा बढी जनसङ्ख्या आबद्ध छन्। बाणगङ्गा नगरपालिका, शुद्धोधन र मायादेवी गाउँपालिकाका नागरिकहरूको साझा प्रयासले यो वन संरक्षण र व्यवस्थापनको उत्कृष्ट उदाहरण बनेको छ। साल, अस्ना र कर्मा जस्ता बहुमूल्य रुखहरू, हरिण, नीलगाई, खरायो, बँदेल जस्ता वन्यजन्तुहरूको वासस्थान, अमला, हर्रो, बर्रो जस्ता जडीबुटीहरूको भण्डार। यो वन जैविक विविधताको अनुपम केन्द्र हो। वन संरक्षणका लागि 67 हेक्टरमा वृक्षारोपण गरिएको छ। 16 किलोमिटर ट्रेन्च निर्माण गरी चोरी निकासी जस्ता नियन्त्रण गरिएको छ र दैनिक 38 जनाको गस्ती टोली सक्रिय छ। वन्यजन्तु संरक्षणका लागि 4वटा पोखरी निर्माण, डढेलो नियन्त्रणका लागि दमकल सहितको पानी ट्याङ्कर र हजारौं बिरुवा उत्पादन तथा वितरण गरिएको छ। यो वनले केवल वातावरण जोगाएको छैन, यसले रोजगारी सिर्जना पनि गरेको छ। झाडी सरसफाइदेखि कटानसम्म हजारौं दिनको रोजगारी र 30 जना महिलालाई हस्तकला तालिम प्रदान गरिएको छ। पटना क्षेत्रको अतिक्रमित 57 हेक्टर क्षेत्रमा वृक्षारोपण र तारबार सम्पन्न गरिएको छ। वन संरक्षणका लागि दिनमा 2 सिफ्टमा कर्मचारी खटाइएको छ। करिब 60 हेक्टर अतिक्रमित क्षेत्र फिर्ता ल्याइएको छ। आगामी दिनमा यसलाई नेपालकै नमुना साझेदारी वन बनाउने लक्ष्य राखिएको छ।
मायादेवी साझेदारी वन उपभोक्ता समूह अन्तर्गतको पटना खण्डमा विगतको 2 वर्षदेखि हामी निरन्तर यो ठाउँमा चाहिँ वृक्षारोपण गरेर अहिले चाहिँ यहाँको यस्तो माहौल बनाइसकेका छौँ र यसमा चाहिँ विशेष सहयोग के अरे बुटवल नारायणघाट सडक खण्ड आयोजनाले हामीलाई वृक्षारोपण तारबार सहितको 57 हेक्टरको वृक्षारोपणमा सहयोग गर्नुभएको छ। उहाँ यो काम गरे बापत लगभग लगभग 20देखि 25 हजारको सङ्ख्यामा चाहिँ वन व्यवस्थापन गर्ने काममा चाहिँ श्रमदिन 20देखि 25 हजार श्रमदिन चाहिँ हामी यहाँका रोजगारी सिर्जना पनि गर्ने गर्छौँ। यहाँ चाहिँ मचान निर्माण गरिसकेका छौँ। अब 1-2 दिनमा यो टप लगाएपछि यो काम कम्प्लिट हुन्छ। यो निर्माण गर्नुको उद्देश्य के हो भन्दाखेरि यहीँ एक ठाउँबाट हामी यो लगभग लगभग 500 मिटरको रेडियसमा चाहिँ हामी चाहिँ यहीँबाट निगरानी गर्न सक्छौँ। कहाँनिर आगो लाग्यो, कहाँ गाई बस्तु छिरिया छन् र कहीँ तारबार कटिरहेको छ अथवा चाहिँ रुख बिरुवा हानि नोक्सानी भइरहेको छ भने हामी 24 घन्टा यो ठाउँबाट बसेर 2 सिफ्टमा राति र दिन गरेर चाहिँ 2 सिफ्टमा चाहिँ हामी हेरालु रखवार यहाँ चाहिँ राख्ने गर्छौँ र आउने दिनमा चाहिँ यसलाई हामी नेपालकै एउटा अतिक्रमण यानि कि यहाँ चाहिँ जोत भोग भइसकेको थियो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ लगभग लगभग 55-60 हेक्टरमा चाहिँ अतिक्रमण भइसकेको थियो। हामी सम्झाइ बुझाइ गर्दा गर्दै स्ट्राइक गर्दा यो चाहिँ जङ्गललाई वापस गर्न चाहिँ सफल हुन लागेको अवस्था छ।
यो वनले संरक्षण र सम्वर्धनमा उल्लेखनीय काम गरेको छ।
22 जना कर्मचारी र 16 जना वन हेरालु गरी 38 जनाको टोलीले दैनिक गस्ती गर्छ। ट्रेन्च, पोखरी, अग्निरेखा निर्माण लगायतका कार्यहरू भइरहेका छन्। वनबाट उत्पादित काठ उपभोक्तालाई सहज रूपमा वितरण गरिएको छ।
अतिक्रमणकारीहरूबाट वन क्षेत्र मुक्त गराई 67 हेक्टर जतिमा वृक्षारोपण गरेर तारबार सहितको वृक्षारोपण गरेर वन संरक्षणको कार्य गरिएको छ भनेदेखि साझेदारी वन समूहका तर्फबाट लगभग 16 जना हेरालु र हाम्रो यो साझेदारी वन समूह पर्ने पिपरा सब डिभिजन र हाम्रो पटना सब डिभिजन अन्तर्गत लगभग 22 जना कर्मचारीहरूबाट 22 जना कर्मचारी र 16 जना वन हेरालु गरी 38 जना जनशक्तिबाट वन संरक्षणको नियमित गस्ती, दैनिक गस्ती हुँदै आइराखेको छ। त्यस्तै अहिले अग्निको सिजनमा, वन डढेलोको सिजनमा वन डढेलो नियन्त्रण गर्नको लागि विगतदेखि नै यो साझेदारी वन समूहले लगभग 3-4 ठाउँमा वन संरक्षण पोखरी पनि निर्माण गरेको छ। र त्यस्तै एउटा डिभिजन वन कार्यालयको सहयोगमा पानी ट्याङ्कर, दमकल सहितको पानी ट्याङ्कर पनि छ र अग्निदस्ता परिचालन भइराखेको छ र वन डढेलोको नियन्त्रणको कार्यहरू भइराखेको छ। र त्यस्तै वन विकासको कार्यक्रमतर्फ हेर्दाखेरि पुनरुत्पादन कटान गर्ने, पुनरुत्पादनलाई प्रोत्साहन गर्ने, थिनिङ गर्ने कामहरू, तारबार सहितको थिनिङ, पुनरुत्पादन क्षेत्रलाई संरक्षण गर्ने क्रियाकलापहरू सञ्चालन गरेको छ। र वन संरक्षण वन सदुपयोगतर्फ हेर्दाखेरि यो चालु आर्थिक वर्ष 82-83मा वन सम्वर्धन प्रणालीको क्रियाकलापबाट, कामबाट लगभग 52-72 हजार जति क्युबिक फिट काठ र 180 चटा जति दाउरा उत्पादन हुने भनेर प्रक्षेपण गरिएको छ। र ती जति जति दाउरा र काठ उत्पादन हुन्छ ती काठ र दाउरामध्ये आधा जति नेपाल सरकारलाई र आधा हामी उपभोक्ताहरूमा यो बाँडफाँड भइसकेपछि उपभोक्ताहरूलाई सहज रूपमा वितरण गर्ने गरेको छ साझेदारी वन समूहले।
वन संरक्षणकै क्रममा एउटा ऐतिहासिक खोज पनि भएको छ। बौद्धकालीन हुन सक्ने इनार र पुराना इँटाहरू फेला परेका छन्। यसले यो क्षेत्रको ऐतिहासिक महत्त्वलाई अझ उजागर गरेको छ।
बाटोको साइडमा चाहिँ एकदमै पानी जम्ने र त्यहाँ चाहिँ गाईबस्तु छिर्ने र चोरी निकासी हुने नाका भएको हुनाले हामी चाहिँ वन संरक्षण, जीवजन्तुको लागि पानी खाने, आगो निभाउनको लागि पानीको स्रोत बनाउने उद्देश्यले मल्टिपर्पज उद्देश्य राखेर चाहिँ हामी 120 बाई 60 को पोखरी खन्न थालेका थियौँ। बाटो निर्माण गरिदियौँ। बाटो भएपछि यहाँ चाहिँ पर्यटनको कन्सेप्ट पनि ल्याउन सकिन्छ, सम्भावना बढी छ भनेर जिल्ला वन कार्यालय कपिलवस्तुको डिएफओ साहब आदरणीय ईश्वरी प्रसाद पौडेलज्यू र यहाँका दुइटै पटना र पिपरा सब डिभिजन प्रमुख बाबुराम पोखरेलज्यू, दिनेश जयसवालज्यू लगायतको हाम्रो सबै सम्पूर्ण समिति मिलेर चाहिँ सरसल्लाह गऱ्यौँ र लोकेसन हेऱ्यौँ, राम्रो छ भन्ने कुरा चाहिँ गर्नुभयो। त्यसपछि त्यस पश्चात हामी एउटा निर्णय गऱ्यौँ, यहाँ चाहिँ पोखरी बनाउनुपर्छ भनेर। पोखरी बनाउने क्रममा चाहिँ यो बाटो अरू यतातिर पनि घेरबार गर्नको लागि हामी काम गर्दै थियौँ। त्यसपछि खन्ने क्रममा चाहिँ यहाँका गाउँलेहरूले पुराना पुराना त्यो बुद्धकालीन के अरे तिलौराकोटमा पाउने इँटा उहाँहरूले देखाउनुहुन्थ्यो मलाई, यहाँ चाहिँ इनार छ भन्ने कुरा चाहिँ गरिराख्नु भएको थियो बुढापाकाहरूले, तर कहिले कहाँ छ भन्ने कुरा चाहिँ थाहा पाउनु भएन। सानो सानो हुँदाखेरि बाख्राहरू चराउने क्रममा उहाँहरू यो खाल्डो टाइपको थियो र यहाँ इनार हो भन्न चाहिँ भन्नुहुन्थ्यो, तर चाहिँ एक्ज्याक्ट यही हो भन्ने कुरा चाहिँ थाहा थिएन। र मलाई पनि त्यो इँटा हेरेपछि अलिकति चासो लाग्यो। चासो लागिसकेपछि यो चाहिँ पक्कै यो अहिले जमानाको इँटा होइन, यो धेरै पुरानो इँटा हो भनेर मनमा खेल्न थाल्यो। त्यसपछि यो बाटो खन्ने क्रममा चाहिँ ल ठिक छ अलिकति सरसफाइ गरौँ भन्ने कुरा चाहिँ खोज्ने क्रममा चाहिँ 4 दिन लगातार हामी यो ठाउँमा काम गऱ्यौँ। 4 दिनपछि उत्सुकता रहिरह्यो, जाँगर पनि आयो, यहाँ छ भन्ने विश्वास पनि लागिरहेको थियो। त्यो गर्ने क्रममा चाहिँ पाँचौँ दिनमा चाहिँ अलिकति कोतार्दाखेरि जेसिबीले अनि त्यो रातो रातो इँटा भेटियो। भेटिसकेपछि हामी चाहिँ अरू उत्सुक भयौँ, खुसी लाग्यो। त्यो खन्ने क्रममा चाहिँ दिवालमै जे होस् त्यसको इँटाको वाल जुन हुन्छ सर्कुलर सेपको त्यो भेट्यो। त्यसपछि बिचमा चाहिँ अलिकति कालो कालो खाल्डो टाइपको थियो, माटो नरम भएको। अनि त्यसपछि त्यसलाई चाहिँ सरसफाइ गर्दाखेरि यो इनार चाहिँ भेटेको हो। र हामीले तत्कालै यहाँको प्रशासनलाई, वडा अध्यक्षज्यूलाई र पुरातत्व विभागमा चाहिँ हामी सम्पर्क गऱ्यौँ। लगत्तै 2 दिनपछि उहाँहरू आउनुभयो र यहाँबाट स्याम्पल पनि लिएर जानुभयो। इँटा, त्यो हात्ती घोडाको के अरे अवशेषहरू लगेर चेक गर्नुभयो ल्याबमा। अहिले ल्याब रिपोर्ट त आएको छैन, तर मैले बिच बिचमा फोन गरेर सोद्धाखेरि यो चाहिँ पुरानो कुषाण वंशको चाहिँ इनार हो भन्ने कुरा चाहिँ भन्नुभयो। डिटेल चाहिँ मलाई अहिले रिपोर्ट आएको छैन र यो बुद्धसँग सम्बन्धित हुन सक्छ भन्ने आशा र अपेक्षा के गर्न सकिन्छ भन्दाखेरि यो चाहिँ तिलौराकोट र लुम्बिनीको बिच सेन्टरमा यो पर्न सक्छ र दूरीको हिसाबले पनि छ। त्यसले गर्दाखेरि के यो पुरानो प्राचीन कालमा चाहिँ तिलौराकोटदेखि लुम्बिनी, लुम्बिनीदेखि रामग्राम जाने यो बाटो हुन सक्छ भनेर हामी अनुमान पनि गर्न सक्छौँ। र यदि त्यो हो भने हामी चाहिँ यो ठाउँलाई, यहाँका जनतालाई र म आफूलाई के ठान्छु भने हामी एउटा पवित्र भूमिमा जन्म लिएका छौँ र यसलाई संरक्षण, यसलाई प्रचार प्रसार र यसलाई विकास गर्नमा चाहिँ हाम्रो जति जाँगर बल प्रयोग हुन्छ, जति जे लाग्छ हामी चाहिँ गर्न तयार छौँ।
वन क्षेत्रमा बौद्धकालीन कुवा भेटिएको छ। वनले यसको संरक्षणमा काम गरिरहेको छ। यसका लागि अन्य निकायहरूको पनि सहयोग आवश्यक देखिन्छ।
यो वनको चाहिने संरक्षणमा गर्दा यहाँ एउटा कुवा भेटियो। अब चाहिने कहिलेको कुवा हो यो पनि भन्न सकिन्न। हामी 10 वर्षको हुँदा मात्रै हामीलाई थाहा थियो। अनि यो ठाउँलाई सरकारले अब यो ठाउँलाई राम्रोसित गरिदियोस्, बाटोघाटोको सुविधा यो वन संरक्षणको लागि राम्रो गरिदियोस्। यहाँको रोजगारहरूले पनि रोजीरोटी चलाउन सक्छन्, यहाँ चाहिँ बाँच्न सक्छन्।
वार्षिक योजना अनुसार कार्यक्रमहरू सञ्चालन गरिन्छ। पारदर्शी रूपमा अनुगमन र कार्यान्वयन भइरहेको छ।
हामीले मायादेवी साझेदारी वन उपभोक्ता समूहले वार्षिक योजना अनुसार साधारण सभाबाट स्वीकृत भएका कार्यक्रमहरू मात्रै अगाडि बढाउने गर्छौँ। सो अन्तर्गत मेरो जिम्मेवारीमा रहेको अनुगमन समितिले विशेष गरी संस्थाभित्र भएका कामहरू जस्तै झाडी सफाई, कटानीका कुराहरू भए, वितरणका कुराहरू भए, काठ दाउरा वितरणका कुराहरू भए, यिनी कुराहरूमा हामीले विशेष गरी उपभोक्ताहरूले लैजाने क्रममा लगिसके पश्चात उपयोगको कुराहरूमा विशेष गरी निगरानी गर्छौँ र उहाँहरूकै घरमा गएर पनि हामीले उहाँहरूलाई आवश्यक परेका काठ दाउराहरू आवश्यक हो होइन त्यसको पनि अनुगमन गर्छौँ। र जुन वनमा कामहरू भइरहेको छ अत्यन्त पारदर्शी ढङ्गले योजनाका कामहरू गर्नुपर्दा हाम्रो इन्जिनियरद्वारा इस्टिमेट गराएर सोही इस्टिमेट बमोजिम टेन्डर गराउने काम गर्छौँ र सोही बमोजिम मूल्याङ्कन गरेर भुक्तानी दिने प्रक्रिया अगाडि बढाउने गरेका छौँ।
विक्रम सम्वत 2082मा राष्ट्रिय स्तरको पुरस्कारबाट सम्मानित मायादेवी साझेदारी वन आज संरक्षण, रोजगारी र विकासको प्रतीक बनेको छ। यो केवल वन होइन, समुदायको एकता, मेहनत र भविष्यको हरियो सपना हो। हामीले जोगाएको वन हाम्रो भविष्यको जीवन हो।
शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।